बाग्मती प्रदेश देशको राजधानी भएको प्रदेश, जनसङ्ख्याको सबभन्दा ठुलो केन्द्रीकरण भएको प्रदेश, आर्थिक क्रियाकलापको दृष्टिकोणले पनि देशकै केन्द्रबिन्दु हेडक्वार्टर भएको प्रदेश, अरू सबै गतिविधिको दृष्टिकोणले, अन्तर्राष्ट्रिय सम्बन्धहरूको दृष्टिकोणले पनि सबैभन्दा बढी नेटवर्क भएको प्रदेश पनि र पार्टी हेडक्वार्टरमा हुने सबै छलफल बहस गतिविधिको सबभन्दा पहिलो श्रोता या दर्शक चाहिँ प्रदेश हुनुको नाताले पनि यो प्रदेशको भूमिका धेरै महत्त्वपूर्ण छ भन्ने म ठान्दछु। र तपाईहरुले यो प्रशिक्षण भेलाबाट आफ्नो जिम्मेवारी, आफ्नो भूमिकाको बारेमा अझ गहन ढङ्गले आत्मसात गर्ने र व्यवहारमा कार्यान्वयन गर्ने, किनकि तपाईहरुले कसरी काम गर्नुहुन्छ, तपाईहरुले यो पार्टी एकता प्रक्रियालाई कसरी अगाडि बढाउनुहुन्छ या अन्य यो अभियान जो चल्दैछ अब त्यो अभियानलाई तपाईहरुले कसरी जनताको बीचमा र पार्टी कार्यकर्ताहरूको बीचमा लैजानुहुन्छ, त्यो अन्य प्रदेशको तुलनामा देशभरि र विश्वभरिबाट प्रत्यक्ष रूपमा देखिन्छ। तपाईहरुले राम्रो गर्दा त्यो उत्प्रेरणा देशभरिका अन्य प्रदेशहरू र सबै जिल्लाहरूमा पनि प्रत्यक्ष रूपमा र अलि तीव्र गतिमा जाने गर्दछ। तपाईहरुले नराम्रो गर्दा त्यसको सन्देश, नकारात्मक सन्देश पनि त्यति नै छिटो जाने गर्दछ। त्यसकारण हुन त औपचारिक र सैद्धान्तिक अर्थमा त सबै प्रदेशको उस्तै भूमिका हो, तर तपाईहरु जुन भौगोलिक संरचनाभित्र हुनुहुन्छ, जनसङ्ख्याको जुन अवस्थामा हुनुहुन्छ, पार्टी सदस्यहरूको पनि र पार्टी हेडक्वार्टरको पनि निकटतामा तपाईहरु हुनुहुन्छ, त्यसकारण तपाईहरुको जिम्मेवारी व्यवहारिक रूपमा चाहिँ अरूभन्दा अलि विशिष्ट छ भनेर म सुरुमै भन्न चाहन्छु। र यो भेलाको आयोजना जुन व्यापकताको साथ गरिएको छ र तपाईहरुले जुन गम्भीरताको साथ यहाँ प्रस्तुत भएका विचारहरूलाई सुनिराख्नु भएको छ, म आयोजक साथीहरूलाई, प्रदेश कमिटीका सबै पदाधिकारीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु र यो भेलाको सम्पूर्ण रूपले सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। मैले सुरुमा तपाई कमरेडहरूको जिम्मेवारी अलि ठुलो छ भन्ने कुरा अलि जोड दिएर भन्न चाहेको हो, मलाई लाग्छ यो सम्प्रेषित भयो। अब म भर्खरै सम्पन्न भएको केन्द्रीय समितिको बैठकबारे थोरै कुरा राख्न चाहन्छु। पक्कै पनि पार्टी एकताको बारेमा, त्यसको महत्त्वको बारेमा यहाँ पूर्ववक्ता कमरेडहरूले पनि राखिसक्नु भएको छ। तर हामीले पार्टी एकताको सङ्कल्प गर्दै गर्दा र हामी गठबन्धनसहित निर्वाचनमा जाने र निर्वाचनपछि पार्टीलाई एउटै बनाउने सार्वजनिक प्रतिबद्धता र सङ्कल्प गर्दै गर्दा जुन उत्साह, उमङ्ग, विश्वास आम कार्यकर्ता पङ्क्ति र जनताको पङ्क्तिमा थियो, हामीले त्यही विश्वास र जनताको अगाडि गरेको प्रतिबद्धता र सङ्कल्पप्रति इमान्दार भएर नै हामीले पार्टी एकता पुरा पनि गर्यौँ र हामीले एउटा ऐतिहासिक दिन खोजेर कमरेड मदन भण्डारी र कमरेड जीवनराज आश्रितको स्मृति दिवसको दिन पारेर हामीले यो ऐतिहासिक पार्टी एकताको घोषणा गर्यौँ र हामीले जनताप्रति, राष्ट्रप्रति र हामीले हाम्रो विचारप्रति र हाम्रो प्रतिबद्धता र सङ्कल्पप्रति हामी इमान्दार छौँ भन्ने कुरालाई ऐतिहासिक रूपले प्रमाणित गर्यौँ। र उत्साहको निकै ठुलो माहौल थियो त्यो उमङ्ग आम कार्यकर्ता नेताहरूमा र जनतामा पनि थियो र त्यही उत्साह र उमङ्गको बीचमा हामी केन्द्रीय समितिको पहिलो बैठक उत्सव जस्तो गरी, बैठक जस्तो गरी होइन, पार्टी एकताको उत्सव हो क्यारे भने जस्तो गरी 2 घन्टामा सबै टुङ्ग्याइदियौँ हामीले। र भयभरका हाम्रा सबै दुईटै अलग अलग पार्टीका सबै सङ्गठनहरू, जनसङ्गठनहरू सबैलाई हामीले विघटन भनेर पनि घोषणा गऱ्यौँ र हामीले नयाँ केन्द्रीय समिति, एकीकृत केन्द्रीय समिति पनि बनायौँ।
हामीले राजनीतिक प्रतिवेदन र विधान पनि त्यो दिन हामीले मस्यौदाको रूपमा पारित पनि गर्यौं, निर्वाचन आयोगमा गएर दर्ता पनि गर्यौं त्यही दिन। र त्यो पहिलो केन्द्रीय समितिको बैठक झन्डै एउटा उत्सव जस्तो बैठक, जसमा कुनै व्यवस्थित एजेन्डा, बहस, छलफल हाम्रो केही हुन सम्भव पनि थिएन, भएन पनि। त्यसरी पहिलो बैठक गरेका थियौँ। र हामीले त्यो उत्साहको माहौलमा हामीले के भन्यौँ भने हामी 3 महिनाभित्र पुरै पार्टी एकता टुङ्ग्याउँछौँ, माथिदेखि तलसम्म, र सबै जनसङ्गठन र हाम्रा संरचनाहरू पनि हामी बनाउँछौँ भनेर हामीले घोषणा गऱ्यौँ। तपाईँहरूलाई सबैलाई थाहा छ। त्यो घोषणा गर्नु त्यति बेलाको उत्सवको माहौलमा अस्वाभाविक चाहिँ थिएन। हामीलाई के थियो भने जसरी हामीले यी दुईटा अलग अलग धार र प्रवृत्तिबाट विकसित भएका पार्टीहरूलाई गठबन्धनमा ल्याएर जनताको भरोसा र विश्वास जितेर निर्वाचनमा झन्डै 2/3 बहुमतमा हामी पुगेका थियौँ। त्यो विश्वास र त्यो उत्साह र अनि हामीले त्यो ऐतिहासिक दिन पारेर पार्टी एकताको घोषणा गर्ने बेलाको आम राष्ट्रकै उत्साह र जनताको उत्साहको बीचमा हामी नेतृत्व गर्ने कमरेडहरूले 3 महिनामा सकिन्छ भनेर घोषणा गर्दा हाम्रो भित्र हामीमा कुनै दुविधा थिएन, सकिन्छ नै भन्ने हामीलाई लागेको थियो। तर जब हामी प्रवेश गऱ्यौँ एकता प्रक्रियामा, हाम्रो अगाडि अरू पनि जटिलता त थिए, तर एकतामा सबैलाई सहभागी बनाएर अगाडि जाने भन्दै जाँदा 3 महिनामा त्यो सकिएन, 6 महिनामा नि सकिएन, वर्ष दिनमा नि सकिएन। अब अहिले 2 वर्ष हुन लाग्यो। अहिले हामीले भाषा भनेका छौँ मूलभूत रूपमा सकियो। मूलभूत रूपमा त सकियो। यो प्रदेश हेर्दा पनि तपाईँहरूले पनि प्रदेशमा मूलभूत रूपमा त पार्टी एकता प्रक्रिया टुङ्ग्याउनु भएको नै रिपोर्ट सुनियो र यसको लागि तपाईँहरूलाई धन्यवाद पनि छ। केन्द्रमा पनि हामीले मूलभूत काम त सकेका छौँ, तर केही काम अझै बाँकी छन्, तर त्यो अन्तिम चरणमा छन्। फेरि यो सक्न अब जुन जटिल थियो, अलि अप्ठ्यारो थियो, तीहरू चाहिँ सकिए, अब सजिलाहरू छन्। मैले यता केन्द्रीय समितिको बैठकपछि महासचिवसँग बसेर हामी दुईटा अध्यक्षले चाहिँ यसरी सम्पन्न गर्ने भनेर अन्तिम तयारी भएका केही संरचनाहरू छन्, ती अब टुङ्गिन्छन्। त्यस अर्थमा फेरि खुसीको कुरा के हो भने ढिलै भए पनि हामीले पार्टी एकता प्रक्रियालाई टुङ्ग्याएका छौँ। यो चाहिँ खुसीको कुरा हो। अब फेरि हामीले केन्द्रीय समितिको बैठकमा भन्यौँ, हामी स्थायी समितिको बैठक प्रत्येक 3 महिनामा गर्छौँ भनेर भनेका थियौँ, तर हामीले 1 वर्षसम्म गर्न सकेनौँ र 1 वर्षपछि स्थायी समितिको बैठक बस्यो। केन्द्रीय समितिको बैठक 6 महिनामा एकचोटि बस्ने भन्ने हाम्रो वैधानिक व्यवस्था हो, तर हामी 20 महिनापछि केन्द्रीय समितिको बैठक बस्यौँ। र यो केन्द्रीय समितिको बैठक कमरेडहरू, त्यसो त केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकको रूपमा हामी बस्यौँ, तर मैले अघि भर्खरै भने जस्तो यो बैठक वस्तुत पहिलो व्यवस्थित बैठक थियो। एजेन्डा प्रस्तुत गरेर राजनीतिक प्रतिवेदन प्रस्तुत गरेर सबैलाई छलफलमा सहभागी गराउने, पर्याप्त मनमा लागेको कुरा भन्ने वातावरण बनाउने र ती सबै कुरा केन्द्रीय समितिको पूर्ण बैठकमा प्रस्तुत गर्ने अनि त्यसको बारेमा नेताहरूले प्रशिक्षण दिने, निर्णय गर्ने एउटा जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्त र विधिको पालन गरेर हामीले त्यो बैठक सम्पन्न गर्यौँ। यस अर्थमा केन्द्रीय समितिको दोस्रो बैठक भनेको वस्तुत पहिलो पूर्ण बैठक जस्तो हुन गयो र व्यवस्थित रूपमा छलफल भएको, प्रतिवेदन प्रस्तुत भएको, एजेन्डा प्रस्तुत भएको र त्यसमाथि 450 जना झन्डै उपस्थित रहेको केन्द्रीय समितिको बैठकलाई व्यवस्थापन गर्ने कुरा कम च्यालेन्जिङ थिएन। तपाईँ हामी कल्पना गर्न सक्छौँ, हामी सबै अनुभवी मान्छेहरू नै छौँ। त यो जटिलताको बीचमा केन्द्रीय समितिको बैठक हामीले जति बेला भन्यौँ त्यति बेलै सुरु गर्यौँ अनि रिपोर्टिङ जति मिनेटभित्र सक्ने भन्यौँ त्यति नै मिनेटभित्र सबै प्रदेशको रिपोर्ट पनि हामीले लियौँ।
हामीले समूह विभाजनलाई जति 1.5 दिनको समय दियौँ, 1.5 दिनमा समूहभित्र पर्याप्त छलफल, कसैले पनि हामीले छलफल गर्न पाएनौँ या भ्याएनौँ भन्ने अवस्था थिएन र रहेन। 1.5 दिनमा सम्पूर्ण कमरेडहरूले आफ्नो आफ्नो समूहमा पर्याप्त विचार विनिमय अथवा विचार प्रस्तुत गर्ने काम गर्नुभयो। उहाँहरूले सर्वसम्मतबाट समूह नेता चुनेर नेताले फेरि 20 मिनटभित्र सबैले नै सक्ने काम भयो र हामीले 5 दिनमा केन्द्रीय समितिको बैठक सम्पूर्ण सफलता साथ सक्ने भनेर जो टार्गेट मिसन बनाएका थियौँ सचिवालयको तर्फबाट, ठिक 5 दिनकै दिन, अझ 1-2 घन्टा उब्रियो हाम्रो समय, 1-2 घन्टा अगाडि नै हामीले केन्द्रीय समितिको बैठक समापन गऱ्यौँ। उद्घाटन गर्दा र समापन गर्दा हामी दुवै अध्यक्ष त्यहाँ उपस्थित भयौँ। अर्को अध्यक्ष कमरेडले उद्घाटन मन्तव्यको रूपमा राख्ने र मैले दुवै अध्यक्षको तर्फबाट राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने, बैठक सञ्चालन गर्ने र समापनमा पनि हामी दुवैजना र अरू नेताहरू पनि बसेर सम्पन्न गऱ्यौँ। र केन्द्रीय समितिबाट सहभागी कोही पनि कमरेडको अनुहारमा गाँठा पर्न दिइएन, सबै उज्यालो अनुहार लिएर अब ढिलै भए पनि पार्टी बन्ने भयो भन्ने विश्वास जगाएर र तमाम अप्ठ्याराहरूको बिचमा पनि कैयौँ संवेदनशील मुद्दाहरूमा पनि एकरूप समझदारी बनाएर एउटै सर्वसम्मत निष्कर्षसहित बैठक सम्पन्न भयो। मैले यति किन भन्न खोजेको कमरेडहरू भने तपाईँहरू पनि अब बैठक बस्ने क्रममा हुनुहुन्छ, भोलि प्रदेश कमिटीको बैठक छ, तपाईँहरूले एजेन्डा निश्चित गर्ने कुरा, तपाईँहरूले समय निश्चित गर्ने कुरा, बैठकलाई अनावश्यक लम्ब्याएर कचिङ्गल पैदा गर्ने खालको हुन नदिने कुरा, पङ्क्चुअलिटीको कुरा र कोही पनि सदस्यले आफूलाई मनमा लागेको कुरा भन्न पाइन भन्ने वातावरण हुन नदिने, सबैले आफ्नो कुरा राख्न पनि पाउने कुरा र अनि उचित समयमा उचित निष्कर्ष र निर्णय दिने यो विधिको कुरा तपाईँहरू सबैको ध्यान जाओस्। केन्द्रीय समितिको यो दोस्रो पूर्ण बैठक हाम्रो सिँगै पार्टीको निम्ति र यो एकताबद्ध भएको पार्टीको निम्ति, एकताको सङ्क्रमण कालबाट गुज्रिँदै गरेको पार्टीका निम्ति हाम्रो यो केन्द्रीय समितिको दोस्रो बैठक सबैको निम्ति एउटा लेसन, सबैको निम्ति एउटा शिक्षा, त्यसबाट शिक्षा ग्रहण गर्न सकिने र होल पार्टी माथिदेखि तलसम्म एउटा विधि प्रक्रियामा चल्न सक्ने एक खालको स्कुल हुन गयो। म सबै कमरेडहरूलाई त्यसलाई केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकलाई एउटा स्कुलको रूपमा बुझ्न र त्यसमा पारित भएका राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, विधान संशोधन सम्बन्धी प्रस्ताव र त्यसमा लिएका निर्णयको प्रकृति एकातिर र अर्कोतिर त्यो कसरी सञ्चालन गरियो र त्यो कसरी सफलतापूर्वक समापन गरियो भन्ने कुरा सबैको निम्ति राम्रो रेफरेन्स हुन सक्छ। म सबै कमरेडहरू यहाँ प्रदेश कमिटीका पदाधिकारी र प्रदेश कमिटीका कमरेडहरू मात्रै होइन, जिल्ला कमिटी र तपाईँहरू अन्य विभिन्न विभाग संस्थाको प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने कमरेडहरूले पनि यो विषयलाई एउटा स्कुलिङ हो यो पार्टीको भन्ने कुरा चाहिँ आत्मसात गर्न म सुरुमै अपिल गर्न चाहन्छु। त्यही केन्द्रीय समितिको निर्णय अनुसार नै आज हामी प्रदेश स्तरीय प्रशिक्षण भेला तेस्रोमा यहाँ उपस्थित भएका छौँ। मैले अघि नै भने, पहिलो हामीले 5 नम्बर प्रदेशको गऱ्यौँ, दोस्रो हामीले कर्णाली प्रदेशको गऱ्यौँ र आज तेस्रो यो बाग्मती प्रदेशको यो भेला भइरहेको छ। योभन्दा अघिल्ला दुईटा पनि सरी मैले त्यहाँ एउटा छुटाएँ, सरी, यो चौथो, पहिलो 5 नम्बर प्रदेशको नेपालगञ्जमा, दोस्रो कर्णाली प्रदेशको सुर्खेतमा, तेस्रो गण्डकी प्रदेशको पोखरामा। त्यहाँ म सहभागी नभएको हुनाले बिर्सेछु मैले। प्रधानमन्त्रीजी अर्को अध्यक्ष त्यहाँ हुनुहुन्थ्यो र अरू कमरेडहरू त्यहाँ हुनुहुन्थ्यो र यो चाहिँ चौथो भयो। अब क्रमशः हामी फेरि सातै प्रदेशमा पुग्दैछौँ। त्यसकारण सबैको निम्ति केन्द्रीय समितिको बैठकलाई एउटा रेफरेन्स मानेर हेर्न र ती प्रतिवेदनहरू अनि संगठनात्मक प्रतिवेदन र विधान संशोधन प्रस्तावलाई र अनि हामीले 3 महिने कार्ययोजनाको जो डिटेल त्यहाँ बनाएका छौँ म अहिले त्यसको व्याख्यातिर लाग्दिनँ, किनभने व्याख्यातिर गरी साध्य पनि अहिले छैन। त्यो सायद सबै कमरेडको हातमा पुगिसकेको होला, नभए पनि तपाईँहरूको हातमा पुग्छ, त्यो छापिसकेको छ केन्द्रीय कार्यालयबाट। त्यसलाई राम्रोसँग अध्ययन गर्न र अनि त्यसलाई आत्मसात गर्ने र व्यवहारमा कार्यान्वयन गर्नको निम्ति म पार्टी अध्यक्षको हैसियतले सबै कमरेडहरूसँग अपिल गर्न चाहन्छु। मैले बैठकको बारेमा यति भने। अब चाहिँ पार्टी एकताको बारेमा धेरै भन्नु छैन, तर केही कुरा मैले पनि जोड दिन आवश्यक ठानेको छु। पहिलो कुरा त पार्टी भनेकै के हो? यो त हामीले कम्युनिस्ट पार्टीमा सदस्य लिएदेखि लगातार पार्टीको बारेमा पढ्दै, छलफल गर्दै, बहस गर्दै, सङ्घर्ष गर्दै आएका छौँ। भनिराख्नुपर्ने कुरा त होइन, तर फेरि जबसम्म कम्युनिस्ट पार्टी रहन्छ या पार्टीहरू रहन्छन्, पार्टी भनेको के हो भन्ने छलफल गरिराख्नुपर्ने विषय रहेछ। यो टुङ्गिने, अबदेखि टुङ्गियो है भन्ने विषय होइन रहेछ। किनभने पार्टी भनेको दुईटा कुरा मूलभूत रूपमा हो। एउटा त विचार, राजनीति र कार्यक्रम हो पार्टी भनेको, अर्को पार्टी भनेको विधि पद्धति हो। विचार र विधिको संयोजन नै पार्टी हो। विचार र विधिको एकरूपतामा नै पार्टीको जीवन र गति अगाडि बढ्छ। मैले यो कुरा किन भनेको भने अस्ति चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा राष्ट्रपति सी जिनपिङ नेपाल आउने क्रममा विभिन्न स्तरमा पार्टीबारे बहस भए, छलफल भए, गोष्ठी भए, अन्तर्क्रिया भए, तपाईँहरूले पनि सुन्नुभएको छ। हामी लिडरसिपमा भएकाहरू अलि नजिक बसेर त्यहाँका पोलिट ब्युरोका सदस्यसँग या इन्टरनेसनल डिपार्टमेन्टका नेताहरूसँग र स्वयं सी जिनपिङसँग पनि पार्टीबारे छलफल गर्ने मौका हामीलाई मिल्यो। चीनको जनसङ्ख्या 1.5 अरब भन्दा बढी गइसक्यो, झन्डै 160 अरबतिर जाँदैछ, या करोडतिर जाँदैछ। त्यत्रो 1.5 अरबभन्दा बढी मानिसहरूलाई पनि हामीले कम्युनिस्ट पार्टीले राम्रोसँग नेतृत्व गर्न सकेको छ। के कारण हो भन्दा उहाँहरूले त्यही भन्नुभयो, हामी मार्क्सवाद लेनिनवादको विचारमा प्रतिबद्ध छौँ, चिनिया विशेषता सहितको समाजवादको कार्यक्रममा हामी दृढ छौँ र समाजवाद निर्माणको उद्देश्यप्रति हामी सङ्कल्पबद्ध छौँ। त्यसकारण हामी विचारमा स्पष्ट छौँ। अर्को हामी विधि र पद्धतिमा स्पष्ट छौँ। विधि पद्धति र विचारमा यो दुईटा कुराले गर्दा हामी 9 करोड पार्टी सदस्यलाई पनि राम्रै व्यवस्थापन गरेका छौँ र 1.5 अरब मानिसहरूलाई पनि हामीले राम्रो नेतृत्व दिएका छौँ भन्नुभयो। म सबै कमरेडहरूलाई अहिले हाम्रो पार्टीको सन्दर्भमा पनि यो विषय उत्तिकै महत्त्वपूर्ण छ। हामी पहिला त विचार, राजनीति, कार्यक्रम, नीति सम्बन्धी विषयमा स्पष्ट हुन कोसिस गर्नु पर्यो। दोस्रो, हामी विधि प्रक्रियामा स्पष्ट हुन कोसिस गर्नु पर्यो र त्यो पालन गर्ने कुरामा हामी स्पष्ट हुनु पर्यो। यो दुईटा कुरामा हामी स्पष्ट भयौँ भने हामी अहिले 8-10 लाख कति हुन्छौँ, अब सदस्यता नवीकरण गरेपछि थाहा होला। हामी त्यति मात्रै होइन, हामी लाखौँ करोडभन्दा बढी पार्टी सदस्यलाई पनि ह्यान्डल गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ भन्ने विश्वास हुन्छ। यदि हामी विचारलाई आवश्यक महत्त्व दिएर त्यसमा स्पष्टता हासिल गर्ने प्रक्रिया अगाडि बढाउन सकेनौँ, त्यसलाई समय, परिस्थिति, विश्वमा आएको बदलाव, विज्ञान प्रविधिमा आएको नयाँ नयाँ आविष्कार र विश्व राजनीतिक रङ्गमञ्चमा देखा परेका थुप्रै परिवर्तन, क्लाइमेट चेन्जदेखि थुप्रै थुप्रै कुराहरूसहित हामीले हाम्रो विचारलाई गतिशील रूपमा विकसित गर्न सकेनौँ, परिमार्जित गर्न सकेनौँ र विकसित र परिमार्जन गर्ने प्रक्रियाभित्र आफूलाई बाँध्न सकेनौँ भने हामी दिशाहीन हुने खतरा पैदा हुन्छ। यदि त्यसो गऱ्यौँ भने फेरि हामीले विचारलाई निरन्तर एउटा गतिका रूपमा, गतिशीलताको रूपमा परिमार्जन गरिरहन र परिस्थिति अनुसार अगाडि बढ्न सक्दछौँ। किनकि मार्क्सवादको चुरो कुरो लेनिनले बार बार जोड दिएको कुरा र हामीले हजारौँ पटक दोहोऱ्याएको कुरा ठोस वस्तुको ठोस विश्लेषण।
नै मार्क्सवादको जीवित आत्मा हो। मार्क्सवाद कुनै धर्मशास्त्र होइन, एकचोटि कण्ठ गरेपछि त्यसैलाई दोहोऱ्याएर हुने कुरा होइन। कारण हामी आज यहाँ छौँ, हामी पार्टी एकता गरेर यस खालको भेला प्रशिक्षणमा, यस खालको नेकपा र देशकै नेतृत्व गर्ने पार्टीको स्तरमा हामी पुग्न सफल भएका छौँ भने त्यसमा अन्तर्निहित रहस्य के हो त भन्दा हाम्रो पार्टी, हाम्रो नेता र हाम्रा कार्यकर्ताहरू कुनै धर्मशास्त्रको जस्तो कठमुल्ला होइनन्। बौद्ध भिक्षु रहेछ घन्टी बजाउने त हो भन्ने खालका होइनन्, बरु जीवन जगतमा आइरहेको परिवर्तनलाई आत्मसात गर्दै मार्क्सवादलाई निर्देशक सिद्धान्तको रूपमा स्वीकार गरेर त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई विकसित गर्न तयार हुने, जरुरी पर्दा जोखिम उठाउन तयार हुने र अनि पार्टीलाई र राष्ट्रलाई, वर्गलाई, जनतालाई र दुनियाँलाई नयाँ सन्देश दिन आँट गर्नेहरूको पार्टी भएको हुनाले हामी यहाँ भएको हो। यदि त्यस्तो हुँदैन थियो, विचार त सही भयो, विधि पनि हामीले बन्यौँ, तर यदि नेताहरूमा अहङ्कार मात्रै हुन्थ्यो या आत्मकेन्द्रित व्यक्तिवाद मात्रै हुन्थ्यो, आफू मात्रै ठिक अरू सबै बेठिक भन्ने सोचाइ हुन्थ्यो भने पार्टी एकता हुँदैन थियो। हामी यो पार्टी एकता विचार, विधि र नेतृत्वको सम्मिलन, विचार, विधि र नेतृत्वको मिलनबाट यो सम्भव भएको हो। विचारमा हामी यदि हिजो हामी सबै नै एक चरण यहाँ नेताहरूको यो टिम तपाईँ हेर्नुभयो भने एक चरण हिंसात्मक सङ्घर्ष गरेका नेताहरूको टिम छौँ हामी यहाँ। कोहीले अलि पहिला गर्यौँ, कोहीले अलि पछि गर्यौँ, तर सबै नै हिंसात्मक सङ्घर्षको अनुभवबाट गुज्र्यौँ र हामी फेरि हामी नै हो। त्यसपछि फेरि शान्तिपूर्ण सङ्घर्षबाट शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत लोकप्रिय मतसहित सरकारको नेतृत्व गर्ने विचारमा फेरि हामी सहमत हुन आइपुग्यौँ। यदि शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट वैधानिक तरिकाले संवैधानिक रूपबाट अगाडि जाने कुरामा एकमत हामी नभएको भए यो पार्टी एकता नेताहरूले मात्रै चाहेर हुने कुरा थिएन। बदलिएको परिस्थितिमा आफ्ना विचार, नीति, योजना, कार्यक्रमलाई पनि बदल्न आँट गर्ने, विकसित गर्न आँट गर्ने, त्यसलाई स्वीकार गर्न आँट गर्ने नेता र कार्यकर्ताहरूको टिम त्यसरी स्कुलिङ भएकै हुनाले यो पार्टी एकता सम्भव भयो। हामी सबै त्यसमा आयौँ। हिजो हामी एक चरण, त्यहाँदेखि यहाँ एकले अर्कालाई हामीले अनावश्यक आशंका गरिराख्नुपर्ने म कुनै आवश्यकता देख्दिनँ। हामी एक चरण हिंसात्मक सङ्घर्षको प्रक्रियाबाट गुज्रेकै हौँ हामी सबै। कोहीले 30को दशकमा गरियो, कोहीले 50को दशकमा गरियो, फरक त्यति मात्रै हो। तर झन्डै एक दशक हिंसात्मक सङ्घर्षको वकालत गर्नेहरू नै हामी हौँ। र पछि फेरि अब हिंसात्मक सङ्घर्षबाट विजय सम्भव छैन, अब शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाबाट जानुपर्छ भन्ने निष्कर्षमा पनि हामी फेरि आइ नै पुग्यौँ। जब त्यहाँ आइपुग्यौँ भने हामीलाई अब अलग अलग पार्टी रहनुको औचित्य पुष्टि गर्न सक्ने आधार रहेन। त्यसकारण अब हामी एक ठाउँमा केन्द्रित हुने वैचारिक राजनीतिक कार्यदिशा र त्यो धरातल तयार भयो भनेर हामी त्यो निष्कर्षमा पुग्यौँ र पार्टी एकताको एउटा आधार बन्यो। दोस्रो, यदि नेतृत्व नहुने हो भने पनि फेरि पार्टी एकता सम्भव हुँदैन थियो। विचार मिल्ने यहाँ अहिले पनि हेर्नुभयो भने कम्युनिस्ट पार्टीका नाममा अरू दुई चारवटा समूहका साथीहरू हुनुहुन्छ, उहाँहरू एकता गर्न तयार हुनुहुन्न। उहाँहरूको नेतृत्व यो कुरा आत्मसात गर्न तयार छैन। त्यसकारण विचार मिल्ने बित्तिकै एकता भइहाल्छ भन्ने त्यो अटोमेटिक या त्यो मेकानिकल यान्त्रिक रूपमा हुने कुरा पनि होइन। त्यो नेतृत्वले परिस्थितिलाई हेरेर यो राष्ट्रको आवश्यकता भयो, अब यो जनताको भावना र चाहनाको अभिव्यक्ति भयो, अब यो आम कार्यकर्ताको चाहिँ चाहना पनि भयो भन्ने निष्कर्ष निकाल्न सक्ने र यो निष्कर्ष अब अहिले नै लागू गर्नुपर्छ भनेर एक्ट गर्न सक्ने, एक्सनमा जान सक्ने नेतृत्व नभएको भए पनि यो एकता सम्भव थिएन। त्यसकारण विचार, विधि र नेतृत्वको सम्मिलन, संयोजनबाट मात्रै नेपालमा एउटा असाधारण परिघटना भयो। नेपालको राजनीतिक मानचित्र नै हामीले बदल्यौँ। म तपाईँहरूलाई यो प्रति गम्भीरतापूर्वक विचार गर्न म अनुरोध गर्न चाहन्छु। हामीले नेपालको राजनीतिक मानचित्र बदलेकै हो। कम्युनिस्ट पार्टीलाई 2/3 ठाउँमा ल्याएर देशको शासन सत्ताको नेतृत्व गर्ने, जनताको भरोसा सम्पूर्ण रूपले जित्ने र आफ्ना प्रतिस्पर्धीलाई लोकप्रिय मतद्वारा नै परास्त गर्ने एउटा ऐतिहासिक उदाहरण हामीले दुनियाँको सामु प्रस्तुत गरेकै हो। र हामीले पार्टी एकता मार्फत जनताका आशा अपेक्षालाई नयाँ उचाइमा हामीले उठाएकै हो। त्यसकारण म तपाईँहरूलाई यसको महत्त्वलाई त्यो रूपले र यो किन सम्भव भयो भन्दा विचारमा एकरूपता मूलत, अनि विधिमा पनि एकरूपता मूलत र अनि नेतृत्वको परिस्थितिको विश्लेषण गर्ने क्षमता, अनुभव र अनि साहसिक निर्णय गर्ने चाहिँ क्षमता, यसको कारणले यो सम्भव भएको हो। अब कम्युनिस्ट पार्टी भनेको कुनै जमेको पोखरीको पानी जस्तो होइन। मलाई लाग्छ कमरेडहरूले यो कुरा पनि बुझ्नु भएको होला। कम्युनिस्ट पार्टीको परिभाषा गर्दा यो द्वन्द्वात्मक भौतिकवादी, यसले सङ्घर्षमा विश्वास गर्ने, बहसमा विश्वास गर्ने भएको हुनाले यो कम्युनिस्ट पार्टी चाहिँ एउटा गडबडाउने खोला जस्तो, यो कहीँ कता ठक्कर खाँदै भत्काउँदै फेरि भुमरी पर्दै फेरि अगाडि बढ्दै महासागरतिर लम्कने, साम्यवादतिर लम्कने पार्टी हो कम्युनिस्ट पार्टी। हामी कतिपयलाई लाग्छ यो बरु शान्त भइदिए हुन्थ्यो, यो शिष्ट भइदिए हुन्थ्यो, नेता कार्यकर्ता बिचमा अनावश्यक विवाद र बहस नभइदिए हुन्थ्यो, रुक्क मिलेर सबै एकमुख भएर हिँडिदिए हुन्थ्यो भन्ने लाग्न सक्छ। त्यो लाग्ने एउटा कुरा हो। हुन त त्यस्तै होस् भन्ने हाम्रो चाहना हो, हामी त्यसैको निम्ति कोसिस गर्ने हो, सबै एकताबद्ध हुने कोसिस गर्ने हो। तर जुन दिन यो साँच्चै शान्त, साँच्चै एकजुट, साँच्चै विवादरहित, साँच्चै त्यस्तो भयो, त्यो दिनदेखि यो पार्टी चाहिँदैन। वास्तवमा मार्क्सवादीहरूले मार्क्सदेखि सबै नेताहरूले भनेको कुरा के हो भने जुन दिन त्यस्तो स्थिति आउँछ, विवादरहित बन्ने दिन आउँछ, त्यो साम्यवाद हो। साम्यवादमा कम्युनिस्ट पार्टी रहँदैन, चाहिँदैन, कुनै पनि पार्टी चाहिँदैन। तर कम्युनिस्ट साम्यवादसँग नपुग्दासम्म विवाद भइरहेको छ, बहस भइरहेको छ, सङ्घर्ष भइरहेको छ, भुमरी परिरहेको छ, अलिअलि भत्किन्छ, अलिअलि ठक्कर खान्छ, के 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 हुँदै जान्छ। त्यसलाई हामीले स्वीकार्नुपर्ने हुन्छ र त्यसभित्र सत्यको खोजी गर्ने, सत्य के हो त्यसको अन्वेषण गर्ने, विज्ञान के हो त्यसलाई आत्मसात गर्ने र मार्क्सवादको निर्देशन के हो त्यसलाई आत्मसात गर्ने कोसिस सच्चा कम्युनिस्टले गरि नै राख्नुपर्ने हुन्छ। त्यसकारण म कमरेडहरूलाई हाम्रो पार्टीका सन्दर्भमा पनि यो कुरा गहिरो गरी विचार गर्न म अनुरोध गर्न चाहन्छु। यति भनिसकेपछि म एक दुईटा पृष्ठभूमिका कुरामा कमरेडहरूको ध्यान आकर्षण गरेर म यो प्रसङ्ग पनि टुङ्ग्याउन चाहन्छु। त्यो के हो भने तपाईँहरूमध्ये धेरैलाई के लाग्न सक्छ भने यो चाहिँ पार्टी एकता अब 2 वर्ष अगाडि भयो, अब दुईजना अध्यक्ष भएको बेलामा अनि लिडरहरूको टिमले सजिलै गरे भनेर लाग्न सक्छ। म चाहिँ त्यो सत्य होइन भन्न चाहन्छु। त्यो आंशिक मात्रै सत्य हो। सत्य के हो भने 2019 सालमा पार्टी विभाजन भयो दुईटा कारणले। एउटा आन्तरिक विवाद र बहसका कारणले पार्टी विभाजन भएको थियो, तेस्रो महाधिवेशनपछि। दोस्रो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चलेको महाविवादका कारण पनि संसारभरिका कम्युनिस्ट पार्टीहरू विभाजित भए, नेपालको मात्रै होइन। त्यति बेला एउटा आन्तरिक विवाद जो नेपालकै वर्ग सङ्घर्ष, नेपालकै राजनीतिक सङ्घर्षले पैदा गरेको विमति विवादको कारण पार्टी विभाजनतिर गयो। अर्को अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चलेको महाविवाद र त्यसको असरका कारण, किनकि कम्युनिस्ट आन्दोलन भनेको राष्ट्रिय आन्दोलन मात्रै होइन, बरु यो मुख्यतः अन्तर्राष्ट्रिय आन्दोलन हो, यो अन्तर्राष्ट्रिय परिघटना हो। त्यसकारण अन्तर्राष्ट्रिय बहसको प्रभाव चाहिँ कम्युनिस्ट पार्टीभित्र जहाँसुकै पर्छ र त्यति बेला रुस र चीनको विवादको असर संसारभरि पर्यो, नेपालमा पनि पर्यो। विभाजन भयो। विभाजन भइसकेपछि फेरि एकीकरणका प्रयास पनि विभाजनसँगै सुरु भए, विभिन्न विभिन्न रूपमा सुरु भए। एउटा कमरेड पुष्पलालले सुरु गरेको एकताको पुनर्एकीकरणको पुनर्निर्माणको प्रक्रिया, अर्को झापा विद्रोह मार्फत कोअर्डिनेसन केन्द्र हुँदै अगाडि बढेको पार्टी पुनर्निर्माणको पुनर्एकीकरणको प्रक्रिया, अर्को केन्द्रीय न्युक्लियस हुँदै 28 सालमा, किनकि झापा विद्रोह सङ्गठित गर्ने कुरा र केन्द्रीय न्युक्लियस गठन गर्ने चौथो महाधिवेशनको प्रारम्भ हुने यो उही अवधिमा थियो र पछि गएर केन्द्रीय न्युक्लियस चौथो महाधिवेशन गरेर एउटा दस्तावेज सहित र अनि झापा विद्रोह कोअर्डिनेसन केन्द्र हुँदै नेकपा मालेको रूपमा चाहिँ त्यो विकसित भयो। तपाईँहरूलाई थाहा छ, मैले त्यतापट्टि व्याख्या गर्न खोजेको बिल्कुलै होइन। अध्ययन गर्नु होला कमरेडहरू, मैले कुनै निष्कर्ष सुनाइरहेको छैन, एउटा इतिहासलाई मैले भन्न खोज्दैछु। कसरी चौथो महाधिवेशन संशोधनवादी भइयो कि क्या हो भन्नेबाट चाहिँ क्रान्तिकारी हुनको लागि बाघे ओडारमा लएर हतियार जम्मा गर्नेतिर गयो 38 सालपछि। कसरी माले चाहिँ फेरि बिस्तारै पञ्चायतलाई पनि उपयोग गर्ने र अलिकति जनतासँग अलि सम्बन्ध राम्रो बनाएर जानुपर्छ भनेर व्यवहारिकतालाई पक्रेर जाने भयो। यो 10 वर्षको सङ्घर्षले त्यस्तो बनायो र अनि अर्को क्लाइमेक्स के भयो, अर्को 10 वर्षमा तपाईँ मदन भण्डारी आउनुभयो नेतृत्वमा र कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवादको रूपमा एउटा विचारलाई संश्लेषण गर्ने र पार्टीलाई नयाँ सिराबाट क्लाइमेक्समा लिएर जाने कुराको नेतृत्व गर्नुभयो। त्यो त्यहाँ पुग्यो भने यतापट्टि चौथो महाधिवेशन स्कुलबाट म जस्ता मान्छे त्यहाँ आइपुगियो र मैले अब त्यसलाई जनयुद्धसम्म लैजाने, अर्को क्लाइमेक्सतिर जाने र कम्युनिस्ट आन्दोलनलाई गति दिने बडो विचित्रका दुईटा ठुला प्रयोगहरू भए, ठुला प्रयोग भए। यो कुरा स्मरण योग्य छ, स्मरण योग्य छ। म तपाईँहरूलाई यसमा अलि जोड दिएर भन्नु, तपाईँ ध्यान दिनु होला। तर फेरि हामी दुवै त्यति बेलाका पञ्चायत विरोधी आन्दोलनको बेलादेखि नै लगातार संवाद र सहकार्यमा पनि थियौँ भन्ने कुरा म तपाईँहरूलाई फेरि अर्को नोट गर्न म अनुरोध गर्न चाहन्छु। पञ्चायत विरोधी माधवजी त हिँडिसक्नु भएछ, किनभने त्यति बेला माधवजी हुनुहुन्थ्यो भ्यालीमा चाहिँ जिम्मा उहाँको थियो र हाम्रो चाहिँ चौथो महाधिवेशनतिरबाट मेरो जिम्मा थियो र हामी लगातार भेट हुने र पञ्चायत विरोधी आन्दोलनलाई कसरी राम्रो बनाउने भन्ने हाम्रो छलफल त्यति बेला निकै हुने गर्थ्यो, एउटा श्रृङ्खला नै थियो। अनि कमरेड मदन भण्डारीको क्लाइमेक्सको रूपमा जनताको बहुदलीय जनवाद हुँदै अनि चुनावको प्रक्रिया मार्फत, जनआन्दोलनको प्रक्रिया मार्फत देशको शक्तिशाली पार्टी बनाएर सरकारको नेतृत्व गर्ने ठाउँसम्म पुग्यो। यद्यपि कमरेड मदन भण्डारीले त्यही प्रक्रियामा उहाँको बलिदान भयो, उहाँको हत्या गरियो, तर त्यही लाइन चाहिँ क्लाइमेक्समा पुग्यो। दुर्भाग्य मैले भन्ने गरेको छु, सायद हामी त्यति बेला राम्रो संवाद गर्न पाएको भए हामी त्यति बेलै अर्कै गर्थ्यौँ कि। यो हाइपोथेटिकल प्रश्न हो, अहिले म कुनै निष्कर्ष भन्न सक्दिनँ, तर यो इतिहासको गर्भमा छ, यो विषय इतिहासमा छ। उहाँहरू म बहस राम्रोसँग गर्न पाएको भए एकले अर्कालाई प्रभावित पो पारिन्थ्यो कि। बडो विचित्रको संयोग के रहेछ, म तपाईँहरूलाई यो पनि नोट गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यो के हो भने कमरेड मदन भण्डारी पनि पार्टी सुरु गरेको पुष्पलालबाट रहेछ, मैले पनि सुरु गरेको पुष्पलालबाटै हो। म 28 सालमा पुष्पलाल समूहको, कमरेड मदन भण्डारी पनि पुष्पलाल समूहको। अनि कमरेड मदन भण्डारी पुष्पलालबाट विद्रोह गरेर नेकपा माले ओकेमा 2033-34 आउनुभएको, म पनि 33-34मा नै चौथो महाधिवेशन जोइन गरेको पुष्पलाल छोडेर। बडो विचित्रको संयोग छ यो। यो संयोग मात्रै हो, तर विचित्र अर्को संयोग के छ, 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि नेकपा मालेको महासचिव कमरेड मदन भण्डारी निर्वाचित हुनुभयो। 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि म नेकपा चौथो महाधिवेशन, त्यति बेला मसाल भनिन्थ्यो, म त्यसको महासचिव चुनिएँ।
ठिक ऐतिहासिक जनआन्दोलन अगाडि, जनआन्दोलन पछाडि कमरेड मदन भण्डारीको नेतृत्वमा नेकपा एमाले गठन गर्ने, मार्क्सवादी माले एकीकरण गर्ने प्रक्रियाको नेतृत्व गर्नुभयो। मैले एकता केन्द्र बनाउने प्रक्रियाको नेतृत्व गरेँ। निर्मल लामा आदि आदि इत्यादि, रूपलाल आदि। यो पनि बडो विचित्रको संयोग छ। र यही एकता प्रक्रियामा अनि मदन भण्डारी र मेरो बिचमा संवाद गर्ने र सम्भव छ हाम्रो बिचमा पनि एकता भन्ने तयारी हुँदा हुँदै उहाँको अवसान भएको परिघटना मैले कहिले बिर्सन नसक्ने परिघटनाको रूपमा छ। अनि जब दुईटा आन्दोलन दुईटा क्लाइमेक्समा गए, एउटाले सरकारको नेतृत्व गर्ने, अर्कोले जनयुद्ध गरेर विद्रोह गरेर सत्ता कब्जा गर्ने भन्ने दुईटा क्लाइमेक्स भए। छलफल गर्दा गर्दै, संवाद गर्दा गर्दै, पञ्चायत विरोधी आन्दोलनमा सहकार्य गर्दा गर्दै यो दुईटा धार चाहिँ आफ्नो क्लाइमेक्समा गए। र यो क्लाइमेक्समा गइसकेपछि स्थिति के बन्यो त भने हामी एक चरण एकले अर्कालाई निषेध गर्नेतिर लाग्यौँ हामी। अब एमालेलाई पुरै नेस्तनाबुद सक्नु नै पर्छ, वैचारिक, राजनीतिक, साङ्गठनिक सबै हिसाबले, र माओवादीलाई सक्नु नै पर्छ। अझ कतिपय साथीहरू त अलिक कडा कडा कानुन बनाएर दबाएरै सक्ने, अब हाम्रो वामदेवजी गृहमन्त्री भएको बेला त अझ भयानक कानुन बनाएर सिद्ध्याउनेतिर पनि उहाँ लाग्नुभयो। एकले अर्कालाई सिद्ध्याउने सङ्घर्षका नायक पनि हामी नै हौँ। यो बडो विचित्रको डायलेक्टिक्स छ, हेर्नुहोस्। यो हामी त्यस्ता पनि हामी नै हो। तर जनयुद्ध 5 वर्ष चलिसक्दा र कमरेड मनमोहन अधिकारीको नेतृत्वको सरकारलाई विभिन्न षड्यन्त्र गरेर ढालिँदै गर्दा र अनि फेरि विभिन्न खालका दमनहरूको सामना गर्दै गर्दा हाम्रो फेरि युद्ध र आन्दोलनकै बेलामा संवाद सुरु भयो। कारण कमरेडलाई के नलागोस् भने अस्ति भर्खरै यिनीहरू दुईटा चाहिँ यसो बसे, दुईटा अध्यक्ष बसेर कुराकानी गरेर च्याप्ट मिलाएका होलान् भन्ने नपरोस्, यसको पछाडि ऐतिहासिक पृष्ठभूमि छ। र त्यो जनयुद्धकै भित्र भूमिगत रूपले पटक पटक नेकपा एमालेका नेताहरूसँग विभिन्न ठाउँमा विभिन्न चरणमा श्रृङ्खलाबद्ध हाम्रा संवाद सहकार्य भए र कमरेड केपी ओलीसँग पनि, अहिले अध्यक्ष तथा प्रधानमन्त्रीजीसँग पनि मेरो त्यही कालमा नै भूमिगत रूपमा 3-4 घन्टा 5 घन्टाको मात्रै छलफल भए पनि गम्भीर ढङ्गले एकअर्कालाई बुझ्ने अवसरको रूपमा हामीले संवाद गऱ्यौँ। र त्यहाँ केही भ्रूणहरू देखा परे, हामी मिल्छौँ कुनै बिन्दुमा गएर, हामी कुनै बिन्दुमा गएर एक ठाउँमा हुन सक्छौँ भन्ने कुराको इम्ब्रियो भ्रूणको अनुभूति मलाई लाग्यो, मैले त गरेँ, केपीजीले त्यति बेला अभिव्यक्त गरेको विचार अनुसार उहाँले पनि गर्नुभयो र हामी दुवै बडो चाहिँ अर्कैमा मान्छेले अर्कालाई देख्नै नसक्ने जस्तो देखिन्थ्यो बाहिर, तर बसेर छलफल गर्दा त ऱ्यासनल लजिक हुँदो रहेछ, कहीँ न कहीँ मिल्ने ठाउँ हुँदो रहेछ भन्ने महसुस गरेर हामी फर्क्यौँ। त्यसपछि पनि 12 बुँदे समझदारी बनाउने बेलामा हामी सँगै बसेरै ड्राफ्ट गरे हो, काटकुट हामीले गरे हो त्यो 12 बुँदे समझदारी। माधवजी त्यति बेला महासचिव हुनुहुन्थ्यो, महासचिव हुनुको नाताले ईश्वरजी यहाँ हुनुहुन्छ, ईश्वरजीसँग पनि भूमिगत रूपले म पटक पटक भेटेको छु, त्यति बेला छलफल भएको छ। तपाईँहरूलाई लाग्छ होला नेताहरूले खालि एकले अर्कालाई गाली मात्रै गर्थे, तर म आज तपाईँहरूलाई भन्छु हामी मिली पनि राखेका हुन्थ्यौँ, तर तपाईँहरूलाई भन्दैनौँ हामी। तपाईँहरूलाई भन्यो भने फेरि, तपाईँहरूलाई भनिदियो भने त फेरि चाहिँ बार्गेनिङ पावर घट्ला कि भन्ने डर थियो हामीलाई। थोरै थोरै भन्ने भने पनि अलिअलि कन्स्टिपेसन भए जस्तो गरी भन्ने, पुरै कुरा भन्दैन थियौँ हामी। तर संवाद हाम्रो निरन्तर जारी रह्यो। 12 बुँदे समझदारी र शान्ति प्रक्रियामा आउने बेलामा त हामी एकअर्कासँग धेरै नै नजिक भयौँ र अब एकता वार्ता सुरु गर्नुपर्छ भनेर हामीले एकता वार्ता श्रृङ्खलाबद्ध 7 पटक शान्ति सम्झौतामा हस्ताक्षर गरेको लगत्तै पछि दस्तावेज छन्, मलाई लाग्छ भीम रावलले राख्ने गर्नुहुन्थ्यो दस्तावेज, उहाँसँग अहिले पनि छन् कम्प्युटरमा। 6-7वटा दस्तावेज हामीले तयार गऱ्यौँ त्यति बेला एकताकै लागि भनेर। त्यसकारण तर यसो गर्दा गर्दै चुनाव आइहाल्यो, हामीले भ्याएनौँ, सबै विचार राजनीतिमा एकरूपता ल्याउन भ्याएनौँ। चुनावमा तालमेल गर्ने उद्देश्य त हामीले राख्यौँ, तर तालमेल गर्न पनि हामीले सकेनौँ, किनकि त्यति बेला सुरुमा तत्कालीन एमालेको नेता चाहिँ महासचिव माधवजी हुनुहुन्थ्यो। माधवजीलाई मुख्य रूपमा के लाग्थ्यो भने माओवादीको खासै धेरै भोट आउँदैन, यिनीहरू बन्दुक देखाएर मान्छे तर्साएका मात्रै हुन्, कहाँ जनताले भोट त कहाँ हाल्छन् र भन्ने थियो बढी। मैले सधैँ भनेको छु 50-50 गरौँ भन्ने मेरो प्रस्ताव थियो। यहाँ माधवजी पनि हुन पर्थ्यो। 50-50 गरौँ भन्ने मेरो प्रस्ताव थियो, चाहिँ यो सम्भव छैन भन्नुभयो उहाँले। म त डराएँ हेर्नुहोस्, किनभने बन्दुक चलाएर भर्खर आइएको छ, भोट त कति आउने हो कति आफैलाई चाहिँ राम्रो अनुमान गर्न सकेका छैन। अनि साथीहरूले भनिदिने फेरि 5-10 सिटभन्दा आउँदैन माओवादीको त भनिदिएपछि त झस्याङ्ग हुन्थेँ म चाहिँ। साँच्चै त्यस्तै हुने रहेछ कि क्या हो यो चुनाव भने के हो के हो भने जस्तो भयो। अनि मैले 45सम्म झरेँ म। अनि 45% माओवादीलाई दिउँ, 55 एमाले लिनुहोस् भन्नाले त्यो पनि सकिँदैन, 30 र 70 भन्ने भएपछि अब त्यो चाहिँ मैले नसक्ने भयो, किनभने त्यहाँसम्म झर्न चाहिँ नसक्ने भएपछि चुनाव आफ्नो ढङ्गले लडियो। तर फैसला बडो विचित्र भयो आयो, त्यो हामी सबैलाई थाहा छ। मैले सोचेको भन्दा मेरै बढी आयो, कता हो कता बहुमत। एमाले सोच्दै नसोचेको तल 33 सिट मात्रै, बडो विचित्र भयो। त्यसपछि मैले अघि सुरुमा भनेको थिएँ नि डायलेक्टिक्स, तपाईँहरू विचार गर्नु होला, अर्को डायलेक्टिक्स भयो। माओवादीले भुइँ छोडे हेर्नुहोस्, फेरि धरती छोडे क्या, धेरै आयो भनेपछि अब यो सबै जितिन्थ्यो, यो प्रचण्डले लगेर कहाँ फसाइदियो दक्षिणपन्थी बनाइदियो भन्ने विचार प्रवृत्ति हाबी हुन थाल्यो हाम्रो भित्र। सबै कब्जा गर्न सकिन्छ भन्ने थाहा हुन थाल्यो। राष्ट्रपति पनि आफै लिने, प्रधानमन्त्री पनि आफै लिने, भए भरका आफै लिने, सेना प्रमुखलाई पनि हटाइदिइहाल्ने र चाहिँ सेना पनि आफ्नो बनाइहाल्ने। यस्तो अलिकति चाहिँ तपाईँको उन्माद कि हामीलाई उन्माद कि माओवादीभित्र उन्माद भन्छु म अहिले। अहिले फर्केर हेर्दा चाहिँ त्यो उन्माद नभएर बचाउन सकेको भए, तर आउँदो रहेछ उन्माद। एमालेको उन्मादले 33मा झऱ्यो, माओवादीको उन्मादले चाहिँ 33बाट पनि कति घटेर पार्टी फुटेर अहिले चाहिँ 29 के 24 कि 25मा झऱ्यो, कति जम्मा 26। देख्नु भने हाम्रा सबैका दारा नगरा भाँचिएका वाला हौँ क्या हामी। यहाँ अहिले धेरै घमण्ड गरेर हुने स्थिति होइन, हामी सबै एकचोटि सिगोरी खेलेर आफ्नै सिङ भाँचेर आएका हामीहरू। त्यसो भएको हुनाले यो सबैले अब एकता गर्नुपर्छ भन्नेमा पुग्यो क्या। अब चाहिँ राष्ट्रको निम्ति, जनताको निम्ति बेकारमा अब शान्तिपूर्ण भनिया छ, प्रतिस्पर्धा भनिया सबै त्यही, नौ महाधिवेशन एमाले गरेको त्यही छ, एकता के अरे माओवादी केन्द्रको अधिवेशनको हेर एकता अधिवेशनको त्यही छ भनेपछि किन अलग बस्ने भन्ने बुद्धि यो सबै पृष्ठभूमिबाट आएको हो र यसलाई चाहिँ नेतृत्वले चाहिँ समातेको हो। म तिमीहरूलाई यो कुरा हो, मैले अलिकति ध्यान दिनु होला, तपाईँहरूले यसलाई अध्ययन गर्नुहोला, मनन गर्नुहोला र तपाईँ हामी सबैले अलिकति एकरूप ढङ्गले यसलाई बुझियो भने यो एकतालाई सुदृढ गरेर राष्ट्रसम्म लान सकिन्छ। मैले यो भनिसकेँ। अब केन्द्रीय समितिकै प्रक्रिया अनुसार हामी कार्ययोजनाको कुरामा छ। आगामी कार्ययोजना मैले सुरुमै भनेको छु, प्रतिवेदन पढ्नु होला, संगठनात्मक प्रतिवेदन पढ्नु होला, 3 महिने कार्ययोजना पढ्नु होला, भोलि बैठकमा तपाईँहरूले योजना बनाउनु होला। त्यसो भएपछि मैले त्यतापट्टि धेरै गइनँ। अब हामीले अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दा थोरै इन्डो पेसिफिक स्ट्रेटेजीको बारेमा र तपाईँको चाहिँ बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभको बारेमा हाम्रो छलफल केन्द्रीय समितिमा भयो, एमसिसीको बारेमा नि छलफल भयो। के भयो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। इन्डो पेसिफिक स्ट्रेटेजी एउटा अमेरिकाले अगाडि बढाएको चाहिँ बृहत रणनीति हो। त्यो उनीहरूले आफ्नो इन्ट्रेस्ट, आफ्नो अति महाशक्तिको चाहिँ सुपर पावरलाई कायम राख्नको लागि अगाडि बढाएको सैन्य रणनीति नै हो त्यो। बिआरआई भनेको पनि फेरि चीनले आफ्नो सम्बन्ध विभिन्न देश र प्रदेश के अरे उसँग महादेशसँग आफ्नो सम्बन्ध विस्तार गर्ने र आर्थिक विकासलाई गति दिने रणनीति हो त्यो। हामी चाहिँ बिआरआईको त हामी हस्ताक्षरकर्ता भइसकेका छौँ चीनको बिआरआईको, तर हामी इन्डो पेसिफिक एउटा सैन्य रणनीतिको रूपमा त्यसलाई हामी स्वीकार गर्न सक्दैनौँ भन्यौँ।
र एमसीसी बारे राष्ट्रिय हित अनुकूल छ छैन अध्ययन गर्नु पर्यो भन्ने केन्द्रीय समितिको भनाइ भयो। त्यही अनुसार हामीले अध्ययन गरेर त्यसलाई के कति राष्ट्रिय हित अनुकूल छ छैन निर्क्यो निकालेर हामी अगाडि बढाउने प्रक्रियामा छौँ। कार्यदल बन्यो, त्यसले तयारी करिब करिब गरिसकेको छ। मलाई लाग्छ आज भोलि उहाँहरूले हेडक्वार्टरमा दिनुहुन्छ र हामीले त्यसलाई अध्ययन गरेर राष्ट्रको हितमा हुने गरी नै त्यसलाई अगाडि बढाइन्छ भनेर पनि हामीले भनेका छौँ। त्यसै गरी राष्ट्रिय परिस्थितिका विभिन्न विषय सन्दर्भको चर्चा गर्दै मुख्यतः सीमा विवादमा अहिले राष्ट्र एकताबद्ध छ र सरकारको तर्फबाट पनि सकारात्मक एउटा राष्ट्रिय एकता कायम गर्न र इन्डियासँग यो विषयमा संवाद गर्न डिप्लोमेटिक नोट पठाइएको छ र संवाद र राजनीतिक संवाद र कूटनैतिक संवादको माध्यमबाट यसको समाधान गर्ने प्रक्रिया अगाडि बढेको छ। यो राष्ट्रिय एकताको भावनालाई अझ मजबुत गर्ने र हामीले जे भनेका छौँ, लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको भूभाग हो। लिम्पियाधुरा मुहान भएको महाकाली नदी पूर्व नेपाल हो, पश्चिम भारत हो, त्यहाँ कहीँ कन्फ्युजन हुन हुँदैन भन्ने कुरा चाहिँ पार्टीले, सरकारले र अहिले केन्द्रीय समितिले बडो प्रष्टसँग भनेको छ। नक्सा निकाल्न सकिन्छ भन्ने कुरा पनि केन्द्रीय समितिले भनेको छ र राष्ट्रिय राजनीतिक परिस्थितिको बारेमा। त्यसै गरी सरकारको कामको सकारात्मक कामहरूको समीक्षा पनि गरिएको छ र ध्यान दिनुपर्ने सीमा कहाँ छन् त्यतातिर ध्यान दिनुपर्ने कुराको पनि त्यहाँ समीक्षा गरिएको छ। तपाईँहरू अध्ययन गर्नुहोला। त्यसपछि आगामी कामको योजना 3 महिने योजना मार्फत सङ्गठनलाई व्यापक रूपले सुदृढ गर्ने, त्यो एकता प्रक्रियालाई सुदृढ गर्ने र चाहिँ जनसम्बन्ध पनि विस्तार गर्ने विभिन्न योजनाहरू, उद्देश्यहरू त्यहाँ ठोस रूपमा राखिया छ। तपाईँहरू त्यही अनुसार गर्नुहोला। म विशेष रूपले तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अब अन्तिममा मैले टुङ्ग्याउनेतिर लागेँ। अन्तिममा यो मैले अहिले भने नि, पार्टी भनेको चाहिँ यो जमेको पोखरी जस्तो निलो भएर बस्ने पानी चाहिँ कीटाणुहरू लाग्ने जस्तो होइन। पार्टी भनेको गडबडाएर अगाडि बढ्ने जात हो। त्यहाँ विवाद हुन्छ, बहस हुन्छ, आदि इत्यादि हुन्छ। मैले अहिले इतिहासको बारेमा उनीहरूलाई राख्दा पनि भने कति झगडा गरियो, के गरियो, फेरि एकता गरियो भने जस्तै अब आजभोलि अलिकति के हो भने जस्तो तपाईँहरूलाई परेको छ। म के कुरा चाहिँ भन्छु भने हामी धेरै ठुलो दुःख, धेरै ठुलो मूल्य चुकाएर आज देशमा कम्युनिस्ट पार्टीलाई यो स्तरमा ल्याएका हौँ हामीले, तपाईँ हामी सबैले मिलेर। यसमा धेरैको रगत पसिना र करोडौँ जनताको आशा अपेक्षा जोडिएको छ। किनभने यो पार्टीलाई कुनै पनि हालतमा विघटन र विभाजन हुन दिइने छैन, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। हामी विवाद त गर्थ्यौँ, दुईटा अध्यक्ष कहिलेकाहीँ निकै नै परेका रे भने जस्तो तपाईँहरू तर्सिने गरी पनि हामी हिजो नै विवाद गर्थ्यौँ। हामीले फेरि समस्या समाधान पनि हामीले नै गरेका छौँ। त तपाईँहरूको सहयोगले है, फेरि तपाईँहरूको सहयोग भएन भने अप्ठ्यारो पर्छ भने अहिले पनि के के विषय के हो भने जस्तो जो मिडियामा आएको छ, मिडियामा आएको पछि चाहिँ नलाग्नु होला। हामी बस्यौँ र यो पार्टी जो लाखौँ लाखौँ र करोडौँ जनताका भावनाहरू जोडिएका छन्, नेपाल राष्ट्रको भाग्य भविष्य जोडिएको छ, यसलाई कमजोर हुन, यसलाई विभाजन गर्ने प्रतिक्रियावादी षड्यन्त्रलाई सफल हुन दिइने छैन। एक भित्त भएर अगाडि बढौँ र तपाईँहरूले पनि आफ्नो ठाउँबाट एकतालाई सुदृढ गर्ने भूमिका खेल्नुहोस्। यो पार्टी यति मात्रै होइन, आउने कैयौँ दशकसम्म नेपालको नेतृत्व गर्ने पार्टी हुन सम्भव छ। मैले धेरैचोटि भन्ने गरेको छु, कम्युनिस्ट पार्टीलाई अन्ततः चाहिँ कमजोर पार्ने दुश्मनले सकेन, दुश्मनले गोलीले पनि सकेन, जेलमेलले पनि सकेन, लाखौँ करोडौँ मारेर पनि सकेन, तर सत्तामा गएपछि कम्युनिस्ट पार्टी आफै भ्रष्टाचारमा लिप्त हुने, कुशासनतिर जाने, अहङ्कार हुने, पदलोलुप हुने, आत्मकेन्द्रित हुने हुँदा एउटा गोली पनि खर्च नगरिकन उल्टिए कम्युनिस्ट सत्ताहरू। यो अनुभवलाई भने हाम्रो पार्टीले गम्भीरतापूर्वक लिनुपर्दछ र हाम्रो पार्टीले लिँदैछ र हामी दुवै अध्यक्षले पनि यो विषयमा लगातार चर्चा गरेका छौँ, छलफल गरेका छौँ, समीक्षा गरेका छौँ भन्ने कुरा राख्दै फेरि यो कार्यक्रमको पूर्ण सफलता, भोलि बैठकको सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।